यो सुरुङ मार्ग हो। यो चाहिँ तपाईहरुलाई लाग्ला मेलम्ची खानेपानीको, यो मेलम्ची खानेपानीको होइन। यो सुरुङ चाहिँ यो चाहिँ यता लमजुङतिरको, यो चाइनाले बनाइदिएको के हाइड्रो पावर हो रे यो? मध्य मर्स्याङ्दी सिनो, मर्स्याङ्दी सिनो हाइड्रो पावरको यो चाहिँ यो बनाइरहेको यो सुरुङ मार्ग हो। लगभग यो चाहिँ तपाईँको लगभग 100-150 मिटर जति होला, 500 मिटर छ भनेको आधी किलोमिटर चाहिँ यो सुरुङ रहेको छ। हामी सुरुङ सक्यो।
त्योभन्दा बढी मेन लाइनबाट चाहिँ गइरहेछ।
मलाई हामी लमजुङतिर छौँ। यो पछाडि देखिरहनु भएको छ यो हाइड्रो पावर हो। नेपालको आधी भूभाग आधी विद्युत चाहिँ यो लमजुङले धानेको छ। मर्स्याङ्दीदेखि लिएर अन्य अन्य ठुला जलविद्युत आयोजनाहरू यहाँ छन्।
चिसो पानी खाने कि नखाने भन माया जाने कि होइन,
शेर्पा।
शेर्पा लामाहरू।
उहाँ तामा हाम्रो लामाले लान्छ, गुम्बाको लामाले। अनि दबाट राख्न पर्छ।
आजकल यो ढिकी जाँतो चाहिँ हामी गाउँघरमा मात्रै पाउँछौँ, तैपनि धेरै ठाउँहरूमा चाहिँ लोप भइसकेको छ। लमजुङमा चाहिँ अहिले पनि यो गाउँमा छ।
हामीलाई खाजा बनाउनु।
यतिखेर हामी यो सिउरिङमा जान लैरहेका छौँ, जहाँ चाहिँ अब पर्यटकीय ठाउँ हो। सबै ठाउँमा होमस्टेहरू छ। यहाँ चाहिँ अहिले भर्खरै गाडी हामी यो ठाउँमा जाँदैछौँ, टुरिज्म भिलेज। यो हाम्रो गाडी चाहिँ त्यहाँ अड्केर बसेको छ। कारण चाहिँ यहाँ के भएको भन्दा यो बाटो अत्यन्तै भिरालो, भिर जस्तै छ, एकदमै उकालो छ र ट्र्याक्टर अगाडि ट्र्याक्टर रोकिएको थियो र गाडी हाम्रो गाडी तलै छ। यो यस्तो छ बाटो। यो तपाईँहरूलाई हामी यात्रामै छौँ। कस्तो लाग्छ यात्रा? तपाईँहरूले पक्कै पनि यो यात्राको सेयर गरिदिनु हुनेछ भन्ने पनि अपेक्षा छ। मजाले हिँडिरहेछौँ होइन सर?
हजुर हजुर, हजुर हजुर, हामी जान लागेको चाहिँ यो सिरस्यौँ भन्ने गाउँमा जान लागेको।
हिँडिरहेछौँ है। कता जानु हामी? हजुर,
यहाँ गाडी एउटा फसेर अलिकति बाटो अलिकति अप्ठ्यारो ठेल्न भनेर आएको र गाडी अगाडि आयो। अब हाम्रो गाडी पछाडि आउँदैछ। अब हामी अलिकति यो सहयोगी भावना लिएर हिँडेको कारणले गर्दाखेरि जहाँ समस्या पर्छ त्यहाँ हामी हाजिर हुन्छौँ।
हस्, धन्यवाद। हेलो सर, हामी यात्रामा छौँ। तपाईँहरूले हेलो सर, जय होस् जय होस्।
हजुर हजुर, नमस्ते नमस्ते।
यो हिमालकै आज फेदमा हामी बस्छौँ। बेलुका असाध्यै रमाइलो हुन्छ भन्ने अपेक्षा छ। यो चाहिँ यो गाउँ लमजुङ जिल्लाको सिरुङ गाउँ हो। यो चाहिँ मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 पर्छ।
यदि गाउँपालिका।
यो तपाईँहरूलाई यो देखाउनुको कारण र यो बारेमा जानकारी दिने उद्देश्यले यो तपाईँहरूलाई यो गाउँ देखाइरहेको छु। यहाँबाट अत्यन्तै राम्रो हिमाल देखिन्छ। यो हिमाल देखिन्छ। अहिले साँझको समयमा यति राम्रो देखिएको छ, बिहानीको समयमा एकदमै राम्रो देखिन्छ। यहाँ चाहिँ होमस्टे छ, अत्यन्तै आनन्ददायी, एकदमै राम्रो ठाउँमा छ र यो एउटा पर्यटकीय ठाउँ पनि हो। यो चाहिँ धेरै पर्यटकहरू यो ठाउँमा आउनुहुन्छ र सबै होमस्टेको लागि अत्यन्तै प्रख्यात ठाउँ छ। यहाँ चाहिँ एउटा केही नियमहरू पनि छ। हामीलाई एकदमै टोल सुधार समितिले एउटा आमा समूह हुनुहुन्छ, त्यो उहाँहरूले चाहिँ एउटा नियमहरू राख्नु भएको छ।
टोल सुधार समितिको एउटा नियम राखेको छ यो।
यो नियम चाहिँ तपाईँहरूलाई सरसर्ती।
धन्यवाद।
गर्ने त गरेको छ बाबा, आजकलको मान्छे नटेर्ने क्या,
र
हो, यो जरिमानामा अझै बस्दैन है।
मान्छे नटेर्ने के बस्ने त। त्यो भट्टा यति भनेर भनेको थियो, अलि भट्टा जति गर्यो भनेको छ, मान्छे नटेरेको नि त
हो,
कोही भने पनि
टेर्दैन।
आमाको कुराहरू पनि सुनिसक्नु भएको छ।
त्यस्तो भनेर भन्ने मात्रै हो भनेर।
र हामीले सिन्धुपाल्चोक किन जोडेको भने सिन्धुपाल्चोकमा हामीलाई त्यो कुराहरू अलिक बढी थाहा छ र तपाईँको ठाउँमा पनि यस्ता नियम कानुनहरू बनाएर आफ्नो ठाउँ, आफ्नो समाज आफ्नो सुधार्नको लागि हामी प्रयत्न गऱ्यौँ भने अत्यन्तै राम्रो छ। यति जानकारी गराएँ। यो चिसो मौसम छ, यतिखेर एकदमै मजा आइरहेको छ, सबै देखिरहेको छ, नजिकै हिमाल देखिएको छ। त्यसकारण यो एउटा होमस्टेको लागि अत्यन्तै राम्रो ठाउँ छ। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने यो लमजुङको बेसी सहर नगरपालिकाबाट चाहिँ तपाईँहरू 22 किलोमिटर पर्छ र 22 किलोमिटर माथि आउन सक्नुहुन्छ। 22 किलोमिटरको दूरीमा रहेको छ र तपाईँहरू चाहिँ 22 किलोमिटर गाडीमा आउन सक्नुहुन्छ। हिँडेर अहिले चाहिँ धेरै मान्छेहरू हिँडेर आउने त्यो बाटोहरू पनि त्यति धेरै राम्रो छैन। त्यसकारण तपाईँहरू सवारी साधनमा आउनुभयो भने लगभग 22 किलोमिटर भनेको 1-1.5 घन्टा, 1.5-2 घन्टामा अफ रोड बाटो छ। बाटो अहिले कति ठाउँहरूमा त्यस्तै छ, किनकि हामी भौगोलिक हिसाबमा पनि अलिकति विकटता छ। नेपाल स्वयं नेपाल पनि भौगोलिक हिसाबमा अलिकति विकटता भएको कारणले गर्दाखेरि ती कुराहरू छ। आउनुहोला, यहाँहरूलाई जानकारी गराएँ। हामी आयौँ, एकदमै रमाइलो छ र तपाईँहरूलाई आउने रहर छ, कोही साथीहरू हुनुहुन्छ त्यस्तो जाने भने उहाँहरूलाई पनि जानकारी गराउनु होला।
साथीहरू हुनुहुन्छ भन्नुभयो।
हामी चाहिँ यहाँ टोली नै आएका छौँ, यी टोली नै छौँ।
टोली नम्बर
यो चाहिँ हाम्रो चिरिच्याट्टा टोली होइन, यो sky ओपन स्काई सेवा सोसाइटीको टोली।
open sky सेवा सोसाइटी
हामी यो सामाजिक कामको अभियानमा आएका थियौँ र त्यो सँगसँगै यो मौका पनि किन चुकाउने भनेर हामी आज यहाँ आएका छौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो अत्यन्तै सुन्दर, भव्य, सभ्य र श्रेष्ठ ठाउँ छ।
1500 2000 चाहिँ छ।
भोट हाल्न पाउने नपाउने गरेर है।
1500 2000 भनेको यहाँको जनसङ्ख्या के के?
भोटर लिस्टमा मात्रै नाम 886 भएपछि अनि त्यसको छोराछोरी त्यो भोटर लिस्टमा नाम नभएको बाजे बोजू त्यस्तो गर्दा 1500
त्यसको 1500 चाहिँ छ क्या।
150 घर दुरीमा
20
120
120मा।
ए भनेको यो
यति सानो गाउँमा पनि त्यो भोट लिस्टमा नाम नभएको त्यो छुट्टै हुन्छ भन्ने
होइन, काठमाडौँ पोखरातिर बस्छ धेरै, यता गाउँ
छुट्छ नि कोही। अनि अब विदेश छन्
अनि भनेको जस्तै यो 100, सुन्नु न,
कोही विदेशतिर
लाउरे
150 घर छ होइन, त्यो 150 घरमै होमस्टे छ सबैमा के हो?
छैन,
छैन।
15 घरमा छ।
15 घरमा।
ए यहाँ 15 घरमा चाहिँ होमस्टे छ है।
15 घरले इनफै हान्छ।
अहिले गाउँपालिकाले
धेरै मान्छे आयो भने स्कुलको ग्राउन्डतिर स्कुलतिर मजाले प्रायः कुइराहरू आयो भने त तिरपल टालेर आफै त्यो ग्राउन्डतिर जान्छ कि।
त्यही हिजो भन्नुभएको थियो नि अस्ट्रेलियन ग्रुप, तिनीहरू नै आउँथ्यो। यो भवन चाहिँ तिनीहरूले बनायो क्या। अनि आउँथ्यो, क्याम्पमा बस्ने, यताउता गर्ने, अनि फर्की एक हप्ता जति बस्थ्यो। यहाँबाट यता जान्थ्यो, यहाँबाट ऊ माथि डाँडा उता जाने, अनि एक हप्ता यसो घुम्यो।
नाम चलेको ठाउँ हो।
यो कहिले चाहिँ विशेष त अलिक बढी हुन्छ यहाँ पर्यटकहरूको, आन्तरिक बाह्य?
त्यही भदौ असोज पूजा असोज लागेपछि असोज र कार्तिक हो।
असोज छ नि यहाँ के हुन्छ अरे घाटे पूर्णिमा चाहिँ वैशाखमा होइन?
मङ्सिरदेखि अब चिसो लाग्यो नि त।
यसपालि खोइ आज आएको नि त, नत्र कृषि क्याम्पसको 3 लड आउँथ्यो।
अँ है, हिँड्दै आउँछ है तिनीहरू।
ए फेरि तातो पानीले गर्दा सुन्दर बजार
घाटो बस्नु हुन्छ नि है। लमजुङको सुन्दर बजार र चितवनमा मात्रै हो नि दुई ठाउँमा नेपालमा। यहाँ सुन्दर बजारमा पनि छ, त्यहाँबाट
गाडीमा आउँथ्यो।
गाडीमा यहाँबाट
यो पुरा पोखरा देखिन्छ एकदम खुलेको मौसममा।
यहाँबाट यो डाँडामा
2.5 आवर 2 घन्टा
45 मिनट जति, अझ 2 घन्टा लाग्दैन, 1.5-2 घन्टा लाग्दैन है। यहाँ हर्सिङ लाग्छ,
लाग्छ नि। अनि यहाँ मान्छे बसेको हुन्छ कि बन्द गर्छ दिदी?
बस बन्द गर्छ। यो घर छ एउटा पुरा चौराको लेक उता यो।
कुनामा रहेको पर्यटकीय स्युरोङ गाउँलाई सम्झिएर हाम्रो दुधकाशी बहिनीलाई धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको माया हामीले हृदयदेखि अब बिर्स्याउने छैन। फर्स्ट लोडमा ट्याग 30 जोर दिनुभयो, सेकेन्ड लोडमा पनि अब 60वटा दिन्छ कि भन्ने हाम्रो आशा छ। र ब्ल्याङ्केट पनि अहिले अपाङ्गहरूलाई वितरण गर्नुभयो र पछिल्लो लोडमा वृद्धहरू समेत दिन्छ भन्ने मेरो आशा लिएको छ। र प्लस नर्मल भैँसी साइड हिमप्रेमी धन्यवाद।
यो चाहिँ मनास्लु हिमाल हो। अहिलेलाई हामी यति बुझ्छौँ, यसको बारेमा तपाईँहरूलाई पछि जानकारी गरौँला।
बाई बाई भन्नु।
देश सुन्दर शान्त विशाल।
ऊ त्यो मुनि काउली बन्दको बारी, ऊ त्यसको बोट मुनि काउली बोक्दाखेरि
हामी लमजुङबाट फर्क्यौँ काठमाडौँ।
लमजुङको सिरुङबाट काठमाडौँ
तपाईँको 2200
लमजुङको सिरुङबाट
फर्किँदैछौँ, काठमाडौँतर्फ फर्किँदैछौँ।
2200-2500सम्म।
3 दिनको बसाइ लमजुङको अत्यन्तै रमाइलो भयो। चुटुटुरो हिमाल, त्यही माथि धिताल सरको गजल, भटमास र जलमरीको
धेरै पाउने चाहिँ त्यही हाम्रो 1200देखि 1600सम्म हो। सबसे धेरै
तातो तातो, अनि त्यही माथि सयपत्री फुलको गुच्छा,
तातो त्यहाँदेखि
सिस्नुको झोल।
तार सार केही देखिँदैन नि त यहाँनिर, ठिक होला।
एस्टिमेट गर्नु
अघिको सुन्दर दृश्य र अहिलेको दृश्य।
के डन्डीको हुन्छ सबै।
फर्स्ट भएँ म तिनजनामा।
धन्यवाद।